पनि उहाँले भन्नुभयो, लौ पवित्र आत्मा ल्याऊ भनेर उहाँले गरेर फुक्नुभयो सास। परमेश्वरले मान्छेलाई के गर्नुभयो? त्यो मानिसलाई बनाउँदै गर्दा एउटा माटोको पुत्लाभित्र चाहिँ जीवन हालिदिनु भयो। अनि त्यो जीवन जसै उसले पायो, त्यो मान्छे जुरुक्कै त्यो माटोको पुत्ला उठ्यो, बोल्न सुरु गर्यो, हिँड्न सुरु गर्यो। अब उसको आँखाले देख्न सुरु गर्यो, कानले सुन्न सुरु गर्यो, नाकले सुँघ्न सुरु गर्यो, मुखले बोल्न सुरु गर्यो। अनि परमेश्वरले हेर्नुभयो, अति राम्रो छ, धेरै सुन्दर छ भनेर परमेश्वरले भन्नुभयो। तर यहाँ देख्दै गर्दाखेरि चाहिँ आदमलाई इडेन गार्डनमा राखिसके पश्चात चाहिँ हेर्नुभयो सबै कुरा ठिकै छ, तर आदम एक्लो छ। परमेश्वरले देख्नुभयो आदमलाई यही प्रकारले राख्यो भने यो आदम डिप्रेसनमा जान्छ, यसलाई एउटा सहयोगी मैले बनाउनै पर्छ भनेर परमेश्वरले भन्नुभयो। यस कारणले गर्दा परमेश्वरले के गर्नुभयो? अब भूमिको माटोबाट स्त्री बनाउनु भएन। परमेश्वरले स्त्रीलाई बनाउँदै गर्दाखेरि चाहिँ उसको खुट्टाको बुढी औँलाबाट बनाउनु भएन। अनि उसलाई यो पनि गर्नु भएन, शिरको टाउकोबाट एउटा एक भाग हड्डी काटेर पनि परमेश्वरले स्त्रीलाई बनाउन सक्नुहुन्थ्यो, तर बनाउनु भएन परमेश्वरले। तर परमेश्वरले बनाउँदै गर्दाखेरि चाहिँ मानिसलाई बनाउँदै गर्दाखेरि परमेश्वरले के भन्नुभयो भन्दाखेरि चाहिँ उसलाई घोर निन्द्रामा हाल्नुभयो। अर्थात् आज पनि डाक्टरले जब ठुल्ठुलो सर्जरी हुने कार्य हुन्छ, अपरेसन गर्ने बेला हुन्छ, त्यति बेला डाक्टरले बिमारीलाई आँखाले हेर्दा हेर्दै, कानले सुन्दा सुन्दै उसलाई चिरफार गर्दैनन्, अपरेसन गर्दैन। उसलाई एनेस्थेसियाको उसले थाम्छ थाम्दैन, एनेस्थेसियाको डाक्टर आउँछ, उसलाई चेक गर्छ, एनेस्थेसिया उसले लिनु सक्छ सक्दैन सबै चेक गरिहेरिकन अन्तमा चाहिँ उसले ओके भनेपछि चाहिँ उसलाई त्यो बेहोस पार्ने एनेस्थेसियाको इन्जेक्सन लगाइदिन्छन्। पहिला सुँगाइदिन्थ्यो, अहिले इन्जेक्सन चट्ट लगाइदिन्छन्। अनि डाक्टर छेउमा बसेर काउन्सिलिङ गर्छ, बात मार्छ, ठिकै छौ तिमी, कस्तो छौ भन्दै बात गर्दै गर्दा स्वाट्ट त्यो मान्छे बेहोस हुन्छ। अनि टक्क उसलाई के गर्छ? सर्जरी गर्छ। परमेश्वरले आदमलाई घोर निन्द्रामा हाल्नुभयो भन्दैछ, घोर निन्द्रामा पार्नुभयो। अनि तसपश्चात चाहिँ उसलाई करङहरूको मध्य भागबाट एउटा करङ निकाल्नुभयो। अनि परमेश्वरले के गर्नुभयो? एउटा करङ निकालिहेरिकन त्यसमा मासु भरिदिनु भयो र उसलाई है आदमको अगाडि टक्क उभाइदिए। जसै आदमको अगाडि उभ्यायो, आदमले के भन्छ? यो त मेरो हाडको हाड, मेरो मासुको मासु रहेछ र उसलाई स्त्री भनिनेछ भनेर भन्यो। एउटा कथालाई भन्दै म अगाडि बढ्न चाहन्छु। वैज्ञानिकहरूले विचार गरे, उनीहरूले बाइबललाई उनीहरूले खारिज गर्ने, बाइबलले यसो भनेको छ, परमेश्वरले चाहिँ उसको लागि सहयोगी बनाउनलाई चाहिँ एउटा स्त्री बनाउनु भयो भनेर बाइबलले भनेको छ। अब हेरौँ न त भनेर एउटा ठिटोलाई, जस्तै एउटा नानी चाहिँ जब जन्मियो अनि उसलाई चाहिँ यस्तो जग्गामा राख्यो जहाँ चाहिँ उसले जिन्दगीमा उसले आमाको अनुहार पनि देखेन, अनि उसले कुनै पनि स्त्रीको अनुहार देखेन। उसलाई यस्तो ठाउँमा उसलाई हुर्कायो, यस्तो महलमा हुर्कायो, यस्तो महलमा हुर्क्यो त्यो केटो। अन्तमा एक दिन त्यो केटा चाहिँ जवान भयो। अनि एक दिन त्यो वैज्ञानिकहरूले के गरे, त्यसलाई अनुसन्धान गरिराखेको छ। अनि उसले पुरा कालो ग्लास लगाएको, पर्दा लगाएको गाडीभित्र हाल्यो। अनि उनीहरूले लिएर गए। अनि एउटा पसलमा पुग्यो। पसलमा पुग्यो हेरिकन चाहिँ त्यहाँबाट चिया मगायो। अनि त्यहाँनिर चिया पसलमा काम गर्ने एउटा ठिटी रहेछ है। जिन्दगीमा उसले पहिलोचोटि चाहिँ केटीको अनुहार देख्दैछ। अनि चिया सिया पियो, उनीहरू आयो। अनि त्यहाँबाट चाहिँ वैज्ञानिक उसलाई सोध्छ, तँलाई आज हामीले सहर घुमायौँ, धेरै पसलहरूमा लग्यौँ, तँलाई के मन पर्यो भन भन्दाखेरि त त्यो ठिटोले के भन्दै, जिन्दगीमा कहिले केटी नदेखेको ठिटोले के भन्दैछ, मलाई अगाडि देखेको त्यो पसलमा भएको ठिटी चाहियो है, अघि चिया पसलमा चिया ल्याउँदै गरेको ठिटी चाहिँ मलाई ल्याइदिनुहोस् भनेर भन्दै।
भन्नुको अर्थ परमेश्वरले मानिसलाई बनाउँदै गर्दाखेरि चाहिँ भूमिको माटोबाट बनाउनु भयो, तर स्त्रीलाई बनाउँदै गर्दाखेरि चाहिँ हड्डीबाट बनाउनु भयो, एउटा करङबाट बनाउनु भयो। यसै कारण पुरुषहरू जति नै भयङ्कर भए पनि, जति नै ठुलो वीरताको कुरा गरे तापनि नि सानो कुरोले नै पग्लित हाल्छ, भाताङ्गु त माटो बिल्लिनु सुरु हुन्छ। तर स्त्रीहरूले धेरै रोग पचाउँछन्। हेर्नुहोस् त, सँगै दिनभरि काम गरेर दाजुभाइले गएर किचनमा काम गर्नु नि गर्दैन त। सँगै बारी खनेको, सँगै दाउरा काटेको, सँगै भारी बोकेर आएको, तर दिदीबहिनीहरू चाहिँ के गर्छन्, थाकेको भए पनि पसिना पुस्दै मुख धोइकन किचनमा गएर खाना पकाउँछन्। सँगै काम गरेको त पुरुषले सक्दैन त, दिनभरि थाकेर आएको हुन्छ। त्यसो दिदीबहिनी चाहिँ थाकेको छैन, किनभने उनीहरू पग्लिँदैन, किन त्यो चाहिँ हड्डीबाट बनाएको। सानो रोग पनि दाजुभाइहरूले चाहिँ पचाउनु सक्दैन है। मरे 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 टाउको दुखिरहेको छ, मसु खियाऊ भन्छ। दिदीबहिनीले पनि टाउको दुखिरहेको हुन्छ, खाना पकाइरहेको हुन्छ, किचनमा के व्यस्त भएर काम गरिरहेको छ। किन भन्दै गर्दाखेरि चाहिँ परमेश्वरले स्त्रीलाई चाहिँ हड्डीबाट बनाउनु भयो, करङबाट बनाउनु भयो, तर पुरुषलाई चाहिँ भूमिको माटोबाट बनाउनु भएको। यस कारणले गर्दाखेरि चाहिँ परमेश्वरले स्त्रीलाई बनाउँदै गर्दा चाहिँ पैतालाको हड्डीबाट परमेश्वरले बनाउनु भएन, खुट्टाको हड्डीबाट बनाउनु भएन, ताकि पुरुषले चाहिँ स्त्रीमाथि शोषण गरोस्, अत्याचार गरोस्। पुरुषले मन चाहे उसलाई पैतालाले कुल्चोस्, थिचोस्, लात लगाओस् भनेर परमेश्वरले स्त्रीलाई बनाउँदै गर्दाखेरि चाहिँ उसलाई कहिले पनि खुट्टाको हड्डीबाट बनाउनु भएन। अनि अर्को कुरो, परमेश्वरले स्त्रीलाई बनाउँदै गर्दा शिरको टाउको हड्डी काटेर परमेश्वरले बनाउनु भएन, ताकि स्त्रीले पुरुषमाथि शासन गरोस् भनेर पनि होइन। तर अनि यहाँनिर लेखेको छ, किन लेखेको? सबको बिहामा लेखेको है। हाम्रोतिर गेट बनाउँछन् है, बाहिर गेट बनाउँछन्, अनि त्यहाँनिर शुभ विवाह ठुल्ठुलो पेन्डल लगाएको हुन्छ, पुरा डेकोरेट गरेको हुन्छ, त्यहाँ पनि शुभ विवाह भनेर लेख्छ। ब छटेको वा कर भ, व छटेको चाहिँ उकार र ब छटेको चाहिँ र भन्नुको अर्थ चाहिँ के हो भन्दै गर्दा चाहिँ त्यो विवाह किन लेखेको है, विवाह किन लेखेको, यसको अर्थ छ, त्यसै लेखेको होइन, त्यसै लेखेको होइन। विवाह भन्ने कुरा चाहिँ के हो भन्दा चाहिँ पति र पत्नीको सम्बन्ध चाहिँ यस्तो हो, विश्वासमा अडिएको हुन्छ। ब छटाइकर भन्नु चाहिँ विश्वास। एउटा पुरुषले आफ्नो पत्नीमाथि विश्वास गर्न सकेन, एउटा स्त्रीले आफ्नो पतिमाथि विश्वास गर्न सकेन भनेदेखि घर भत्किन्छ, घर भत्ताभुङ्गै हुन्छ, घर तोडिन्छ। एकले अर्को प्रति विश्वास गर्नुपर्छ। यसै कारणले गर्दाखेरि चाहिँ यहाँनिर के भनेको विवाह, विवाह भन्दैछ। वाकर बिहा गरेपछि विश्वास मात्रै गरेर होइन, दुःखमा सुखमा परिस्थितिमा समस्यामा गरिबीपनमा अनुहार झरिलो हुँदै गर्दा मात्रै I love you होइन नि, अनुहार चाउरी पर्दै गर्दा नि I love you भन्नु सक्नु परेको के हो? वास्ता। टाउको दुख्दैछ भने के भयो तिमीलाई टाउको दुख्दैछ, दबाई ल्याइदिउँ, औषधि ल्याइदिउँ कि डाक्टर कहाँ जाने?
11 वर्षकोले पनि साडी लागेन भन्छ।
वास्ता गर्नु पर्यो नि। वास्ता यहाँनिर वाकरले के भन्दैछ? वास्ता गर्नु भन्दैछ। वास्ता दुःखमा सुखमा सबै परिस्थितिमा फुलेको फुल सबले मन पराउँछन्। फुल रोप्ने मान्छेले फुलेको बेलामा कहिले फुल माग्दैन, किनभने त्यति बेला डाला चुडायो भने चाहिँ बोट मर्छ। फुल रोप्ने मान्छेले कहिले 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 फुलेको फुल चाहिँ काटेर मलाई हाँगा देऊ न भन्दैन। त्यो मान्छे चाहिँ फुल रोप्ने होइन, उसले चाहिँ फुलको खेती नगर्ने मान्छे हो त्यो, किन उसलाई थाहा छैन नि त।
फुलिरहेको फुललाई चटक्क काटिदियो, लाचिदियो भने चाहिँ त्यो झ्याङ मासिन्छ। यसले गर्दाखेरि चाहिँ यो चाहिँ भन्न सक्छ, यो भोलि पर्सि फुलिसकेपछि यसलाई कहिले सार्ने बेला हुन्छ, मलाई पनि दिनुहोस् है। फुल रोप्ने मान्छेले चाहिँ त्यसो भन्छ। यसले गर्दाखेरि चाहिँ के भन्दैछ, वाकर, वास्ता, वास्ता। समस्या आउँदा, परिस्थिति आउँदा, गरिबीपन आउँदा, अनुहार चाउरी पर्दै गर्दा फुल चाहिँ ढक्कमक्क फुलेको सबले मन पराउँछ। मजाले फुलेको फुल चाहिँ के गर्छन्, फोटो पनि खिच्छन्। भएछ।